मसँग चाहिँ फ्यामिली मार्टमा काम गरेको एक्सपिरियन्स थियो, त्यसैले लसुनमा काम गर्न जाँदा अलिकति कन्फिडेन्स थियो के है। तर नयॅा ठाउँ गएपछि आफ्नै नेपालीले काम सिकाउँदा एउटा कुरा चाहिँ महसुस भयो के, सिकाउनु र हेप्नु फरक कुरा रहेछ भनेर। नआएको कुरा त यसरी गर है भनेर राम्रोसँग सिकाइदिँदा त झन् सजिलो हुन्छ नि, होइन र? तर यो पनि आउँदैन भनेर हेपे जस्तो गरेर बोल्दा चाहिँ मनमा अलि नराम्रो लाग्दो रहेछ के। किनकि नयॅा ठाउँ काम गर्दा सबै कुरा एकैचोटि कहाँ आउँछ र? जानेको कुरा पनि कहिलेकाहीँ नयॅा ठाउँ नयॅा तरिकाले गर्दा कन्फ्युज पनि त हुन सक्छ नि, होइन र? सबै विदेशमा केही सिक्न, काम गर्न र आफ्नो भविष्य बनाउन आएका त हौ नि। आज म नयॅा छु नि त, भोलि म भन्दा नयॅा मान्छेलाई मैले पनि सिकाउनु पर्ने हुनसक्छ नि त। त्यसैले नेपालीले नेपालीलाई हेप्ने होइन के, सकेसम्म साथ दिने गरौँ। आखिर विदेशमा आफ्नै मान्छेले चिन्ता नगरे बिस्तारै सिकिन्छ भनेर भनेको एउटा शब्दले पनि धेरै हिम्मत दिन सक्छ नि त हामीलाई। त्यही भएर हामीले पनि आफूले सकेको गर्ने अनि आफूले सकेको अरूलाई सिकाउने गर्नुपर्छ के, हेपेर हुँदैन के साथीहरू, होइन त? मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। बाई।